खिर चाख्थ्यो हुन्छ, कस्तो लाग्दैछ त खिर?
मैले पकाएको त हाँउडेले जस्तो। आज साउनको 15 खिर खाने दिन भनेर केटाहरूलाई चामल भिजाउनु लाग्यो। यो त गाउँभरिको सबैलाई पुग्ने गरी पो भिजाएको छ केटाहरूलाई चामल पनि। चामल भिजाउनु पनि सीमा हुन्छ नि, कति साह्रो भिजाएको त, यो कसले भिजाएको अहिले सोधेर म यहाँ इन्क्वायरी गरेर केटाहरूलाई आज म चामल चाहिँ हेर्नु न, चामल चाहिँ कति हालेको छ। चामल हाल्ने खिर बनाउन चाहिँ मैले आज कोसिस गरेको, भरे कस्तो हुने हो केटाहरूले। चामल थोरै छैन, भरे हेरौँ अनि कस्तो हुन्छ खाँदाखेरि अनि भन्छु है अरू चाहिँ। ए माइलो र जेठोलाई के यो खिर खाने कार्यक्रममा यस्तो छ अब साउन 15।
गाड के भयो लत्ता त सबैलाई
पुग्छ त्यति भए जेन्जीहरूलाई? अनि यहाँ खाइसक्छस् त? केटाहरूले खिर खाने कि खिर खाने भनेर साउने 15को खिर। खोइ जेठो कता गयो? माइलो आउँदैन अरे? ल साउन 15को खिर। माइलो कस्तो छ खिर चाख त?
खिर अब चाख्ने, अब हातले चाख्ने कुरा भएन, चम्चीको वेटिङमा छु, चम्ची अब कतिखेर आउँछ।
हातले चाख्न, हातले चाखेको मिठो हुन्छ त।
खिर चाख्थ्यो हुन्छ, कस्तो लाग्दैछ त खिर?
बबाल छ। बबाल त्यो दाजुले पकाएको भने कस्तो हुन्छ त? मैले पकाएको त हाँउडेले जस्तो।
यो मेरो यो डिस्क ल केही भन्नु चाहिँ छैन नि होइन?
छैन। साउन 15को खिर।
यति नै साउन 15को हामीले आफ्नो चाडपर्व चाहिँ छोडेको छैनौँ, जे जस्तो भए पनि।
त्यही त।
ल।